नेपालको महाभारत पर्वत श्रृङ्खलामा अवस्थित सुन्दर पहाडी नगर हो धनकुटा नगरपालिका। प्रदेश नम्बर 1 को धनकुटा जिल्लामा पर्ने यो नगरपालिका पूर्वी पहाडकै पुरानो नगरपालिका हो। विकास क्रमलाई हेर्दा यहाँ करिब 400 वर्ष पहिलेदेखि बस्ती बसेको मानिन्छ। तत्कालीन सरकारले विक्रम सम्वत 2035 साल पौष 1 गते चोलेवन, धनकुटा र निगाले गरी 3 वटा गाउँ पञ्चायतहरू मिलाएर नगर पञ्चायत घोषणा गरेको थियो। नगरपालिका विस्तारको क्रममा 2071 साल मङ्सिर 16 गते नेपाल सरकारको निर्णयानुसार पूर्वको भिरगाउँ र पश्चिमतिरको बेलहरा गाविसलाई समेत नगरपालिका क्षेत्रभित्र समावेश गरिएको थियो। नेपाल सरकारको पछिल्लो निर्णय अनुसार 2073 साल फागुन 27 गते प्रकाशित राजपत्र बमोजिम यो नगरपालिका 10 वटा वडामा विभाजित छ। सुविधाको हिसाबले धनकुटालाई सुगम मान्नुपर्छ। विराटनगर, धरान, इटहरी जस्ता ठूला सहरबाट कोशी राजमार्ग हुँदै धनकुटा पुग्न सजिलो छ भने नगर क्षेत्रको हिले बजार हुँदै सङ्खुवासभा र तेह्रथुम जिल्ला पुग्न सकिन्छ। यो नगरपालिकाको पूर्वमा छत्तर जोरपाटी, पश्चिममा शहीद भूमि गाउँपालिका र उत्तरमा पाखरीवास नगरपालिका तथा दक्षिणमा साँगुरीगढी गाउँपालिका रहेका छन्। 9460 घरधुरी रहेको यस नगरपालिकाको कुल जनसङ्ख्या 36,619 रहेको छ। आठ पहरिया जातिको बसोबास रहेको यो देशकै एकमात्र स्थल हो। यस नगरपालिकामा सबैभन्दा बढी जनसङ्ख्या क्षेत्री पछि आठ पहरियाको रहेको छ। उनीहरूको जनसङ्ख्या 17% को हाराहारीमा रहेको छ। त्यस्तै नेवार, तामाङ, बाहुन, मगर, राई, लिम्बूको जनसङ्ख्या यस नगरमा उल्लेख्य रूपमा रहेको छ। यहाँ हिन्दू, क्रिश्चियन, बौद्ध, किराँत लगायत धर्म मान्ने समुदायको बसोबास छ। यहाँका बासिन्दा धर्मका आधारमा परम्परागत रहनसहन र चाडपर्वहरू मनाउने गर्छन्। पेसाको आधारमा यस नगरपालिकामा सबैभन्दा धेरै जनसङ्ख्या कृषिमा करिब 44% निर्भर छन्। उद्योग तथा व्यापार व्यवसायमा 14, नोकरीमा 12 तथा वैदेशिक रोजगारमा 7.95% निर्भर रहेका छन्। धनकुटा नगरपालिका अहिलेसम्म प्लास्टिक झोला निषेधित, खुल्ला दिशामुक्त तथा पूर्ण खोप सुनिश्चितता र साक्षर नगर घोषणा भइसकेको छ। धनकुटा नगरपालिकाले अन्य सेवा प्रवाहको दृष्टिकोणमा पनि आफूलाई अब्बल साबित गरिसकेको छ। यो नगरपालिका पटक पटक सेवा प्रवाहमा मापन गर्न गरिने न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कनमा प्रथम तथा द्वितीय भइसकेको छ भने आर्थिक वर्ष 2073-74 मा सफा सहर छनौट प्रतिस्पर्धामा धनकुटाले प्रथम स्थान हासिल गरेको छ। स्थानीय तह गठन भएको करिब 4 महिनापछि अर्थात् असार 14 गते दोस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भयो। 20 वर्षपछि भएको निर्वाचनबाट देशका अन्य भागमा जस्तै 15 वर्षपछि यहाँ पनि जनप्रतिनिधि आए। करिब डेढ दशक राजनैतिक दलहरूको दलीय संयन्त्रको समन्वयमा कर्मचारीले धानेको स्थानीय तहमा अहिले निर्वाचित जनप्रतिनिधि आएपछि जनतामा बेग्लै उत्साह थपिएको छ। जनताका बढ्दो आशा अपेक्षा र स्थानीय तहमा उपलब्ध सीमित स्रोत साधनको तादाम्यता मिलाउँदै नयाँ व्यवस्था र नयाँ संरचनाबीच जनप्रतिनिधिलाई काम गर्ने चुनौती र अवसर दुवै बराबर थिए। 2074 साल असार 19 गते भएको शपथ ग्रहणसँगै निर्वाचित जनप्रतिनिधिको 5 वर्षे यात्रा सुरु भएको छ र सुखी नेपाली समृद्ध नेपाल नारालाई मूर्त रूप दिन तल्लीन भएर लागेका छन्। जनप्रतिनिधिको पहिलो अग्नि परीक्षा स्वरूप आर्थिक वर्ष 2074-75 को लागि कुल 46 करोड 10 लाख 47 हजार बराबरको बजेट योजना तथा कार्यक्रमहरू धनकुटा नगरसभाको मिति 2074 साल भदौ 9 गते सम्पन्न भएको ऐतिहासिक प्रथम अधिवेशनबाट स्वीकृत गरियो, जसमा 143 वटा सामाजिक विकास, 129 पूर्वाधार, 46 कृषि, पशु, उद्योग र पर्यटन 96 वटा संस्थागत विकास योजना सहित कुल 443 वटा योजना तथा कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको थियो। स्थानीय तह गठन भएको पहिलो वर्षमा धनकुटा नगरपालिकाको बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको प्रमुख प्रशासकीय अधिकृत टीका दत्त राईको भनाइ छ।
डेढ दशकपछि निर्वाचित भएर जनप्रतिनिधिहरू आउनु भएपछि बनेको धनकुटा नगरपालिकाको निर्माण भएको बजेट, कुल बजेट करिब 46-47 करोड हो। त्यसमध्ये लगभग 46% जति पुँजीगत र बाँकी चालु खर्च नै बढी छ। र हामीले बजेटले बनाएको कार्यक्रम 100% सम्पन्न गर्न सक्यौँ र केही कार्यक्रमहरू नन बजेटरी कार्यक्रमहरू पनि भए र हामीले यसको समीक्षा कार्यविधि अनुसार हामीले प्रत्येक वर्ष सम्पादन गरेको विकास कार्यक्रमहरूको वार्षिक समीक्षा पहिलो दोस्रो नयाँ वर्षको पहिलो नयाँ आर्थिक वर्षको पहिलो चौमासिकभित्र गर्नुपर्ने परम्परागत परिपाटी रहे अनुसार हामीले भदौमा यसको समीक्षा पनि गरिसकेका छौँ र बजेटले अपेक्षा गरेको प्रस्ताव गरेको कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न भएको छ।
सडक विकासको मुख्य मेरुदण्ड हो। यही कुरोलाई आत्मसात गर्दै नगरपालिकाले आफ्नो पहिलो वर्षमा पूर्वाधार विकासतर्फको अधिकांश बजेट सडकको स्तरोन्नतिमा खर्च गर्यो। यस अघि नै खोलिएका ट्र्याकमा नाली व्यवस्थापन, मोड सुधार, सडकको ढलान, ग्राभेल जस्ता कुरा समेटेर सडकको स्तरोन्नति आवश्यक थियो। नगरपालिकाले नगर स्तरीय 20 र वडा स्तरीय 109 गरी जम्मा 129 वटा पूर्वाधार योजनाहरूमा कुल लागत 10 करोड 27 लाख 6 हजार बराबर बजेट विनियोजन गरिएको थियो। उन्नति परियोजनासँग मिलेर निर्माण गरिएको गुठीटार सुके आहाल सडक, त्यस्तै हिले भिरगाउँ तथा हिले ओकमालुङ सडकमा गरिएको ढलानलाई सडकतर्फका नमुना कामको रूपमा लिन सकिन्छ। त्यस्तै ग्रामीण क्षेत्रका साँगुरा सडकलाई बढाएर कम्तीमा 6 मिटरको नगर स्तरीय सडक निर्माणको सुरुवात पनि नगरपालिकाले गरेको सडकतर्फको अर्को नमुना काम हो। पहिलो वर्ष नगरपालिकाले आर्थिक विकासतर्फ कुल 46 वटा विभिन्न योजनामा 3 करोड 61 लाख 90 हजार बजेट विनियोजन गरिएको थियो। जस अन्तर्गत पर्यटनतर्फ नगरपालिकाले यो वर्ष 15 योजनाको लागि कुल 2 करोड 77 लाख 75 हजार रकम विनियोजन गरिएको थियो।
यो रकम नगरपालिकाले पर्यटकीय क्षेत्रमा फुलबारी, पार्क, पर्यटकीय मार्ग, सिँढी, चौतारी, भ्यू टावर निर्माणमा खर्च गरेको छ। पहिलो वर्ष नगरपालिकाले खुल्ला स्थानमा गरेको पार्क तथा फुलबारी निर्माण कार्यलाई पर्यटनतर्फ नमुना कार्यको रूपमा लिन सकिन्छ। नगरपालिकाभित्र करिब एक दर्जनको हाराहारीमा पार्क तथा फुलबारी निर्माण भए। यसले नगरपालिकाको सुन्दरतामा सुनमा सुगन्ध बनाउने काम गरेको छ। चुवाको बोट ग्रीन पार्क, शिव पार्क, परिचय मोडको फुलबारी यसका उदाहरण हुन्। नगरपालिकाले यो वर्ष कृषि तथा पशु विकासतर्फका 20 योजनाको लागि 75,50,000 रुपैयाँ विनियोजन गरेको थियो। यो रकम नगरपालिकाले कृषक समूहमा प्रविधि, उन्नत जातको बिउ बिजन वितरण, मेयर कृषि कार्यक्रम अन्तर्गत एभोगाडोको राजधानी ड्रागन फलको पकेट क्षेत्र घोषणा गरी बिरुवा वितरण गरेको छ। यो नगरपालिकाले कृषि अभियन्ता जीवन राईलाई कृषि विशेषज्ञको रूपमा नियुक्त गरियो। कृषितर्फ एभोगाडोको राजधानी ड्रागन फलको पकेट क्षेत्र घोषणा कार्यक्रम नेपालकै नमुना कार्यक्रम हुन्। एभोकाडोका लागि नगरका सबै क्षेत्रमा अभियान चलाइएको छ भने सुक्खाग्रस्त क्षेत्रमा ड्रागन फल लगाउन प्रोत्साहन गरिएको छ। यता उद्योग विकासतर्फ यो वर्ष 8,65,000 रकम विनियोजन गरिएको थियो। यो रकम दलित जातिको पेशा सुधार, आरन निर्माण आदिमा यो रकम खर्च गरेको छ। सामाजिक विकासतर्फ 143 वटा योजनाको लागि 2,78,10,000 बजेट विनियोजन गरिएको थियो। यस अन्तर्गत शिक्षा तथा बालबालिकातर्फ 28,70,000 रुपैयाँ विनियोजन गरिएको थियो। यो रकमले विभिन्न विद्यालयलाई खेल सामग्री, खाजा कार्यक्रम आदि सञ्चालन गरिएको छ। स्वास्थ्यतर्फ पहिलो वर्ष धनकुटा नगरपालिकाले वडागत खर्चको लागि कुल 4 लाख रुपैयाँ विनियोजन गरेको थियो। यो रकम किशोर किशोरीहरूको लागि यौन शिक्षा, स्ट्रेचर खरिद, ज्येष्ठ नागरिकहरूको लागि आँखा शिविर लगायतको कार्यक्रममा खर्च गर्यो। यस्तै धनकुटा नगरपालिकाले आफ्नो पहिलो वर्षमै जिल्ला अस्पताल धनकुटालाई करिब 25 लाख मूल्य बराबरको अत्याधुनिक एक्सरे मेसिन समेत प्रदान गर्यो। खानेपानी विकासको लागि नगरपालिकाले यो वर्ष कुल 1,58,75,000 रुपैयाँ विनियोजन गरेको थियो। यो रकम विभिन्न कुवा संरक्षण सहित पानीविहीन बस्तीहरूमा पानी पुर्याउनुको साथै पानीको मुहान संरक्षणमा यो रकम खर्च गरिएको थियो। हिले बृहत खानेपानी योजना अन्तर्गत डीप बोरिङ प्रविधिको लागि समेत नगरपालिकाले पहिलो वर्ष लगानी गरेको छ। यसलाई नगरपालिकाले खानेपानीको लागि गरिएको नमुना कार्यको रूपमा समेत लिन सकिन्छ। सांस्कृतिक प्रवर्धन विकासतर्फ यो वर्ष नगरपालिकाले 54,30,000 रुपैयाँ विनियोजन गरेको थियो। यो रकम नगरपालिकाले विभिन्न जात जातिको चाडपर्व मनाउन मन्दिर तथा गुम्बा निर्माण लगायतको क्षेत्रमा खर्च गरेको छ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको लागि यो वर्ष नगरपालिकाले 36,35,000 रुपैयाँ विनियोजन गरेको थियो। यो रकम महिला समूह व्यवस्थापन, महिला भवन, पञ्चे बाजा संरक्षण, ज्येष्ठ नागरिक कार्यालय चौतारी, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा खर्च गरिएको छ। संस्थागत विकास तथा सेवा प्रवाहको लागि नगरपालिकाले कुल 3,90,31,000 रुपैयाँ विनियोजन गरेको थियो, जसमध्ये मानव संसाधन विकासतर्फ 45 लाख रुपैयाँ विनियोजन गरी न्यायिक समिति सेवा व्यवस्थापन, कार्यालयका कर्मचारी प्रशासनिक अभिलेख व्यवस्थापन, जनप्रतिनिधिहरूको क्षमता विकास लगायतको कार्यमा खर्च गरेको छ। स्थानीय सरकारको जिम्मेवारीभित्र न्यायिक क्षेत्र व्यवस्थापन समेत परेको हुँदा पहिलो अधिवेशनबाट मिति 2074 साल भदौ 18 गते नै न्यायिक समिति गठन गरी नगर क्षेत्रमा आउने विवादहरूलाई व्यवस्थापन गर्दै आएको छ। न्यायिक कार्यलाई सहज र प्रभावकारी रूपमा सम्पादन गर्नको लागि 40 जना मेलमिलापकर्ताहरूलाई आधारभूत मेलमिलाप तालिम प्रदान गरी दक्ष जनशक्ति तयार गरी 67 जना मेलमिलापकर्ताहरूलाई सूचीकृत समेत गरिएको छ। स्थानीय सरकार घर दैलोमा सिंहदरबार भन्ने मर्मलाई आत्मसात गर्दै नगरका 10 वटै वडाहरूमा वडा कार्यालयहरूको स्थापना गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा कार्यालयहरूबाट प्रवाह गरिने नियमित सेवालाई व्यवस्थापन गरिएको छ, जसले गर्दा नगरपालिकाको केन्द्रबाट उपलब्ध हुँदै गरेको सेवालाई वडा तहमा पुर्याइएको छ। संस्थागत क्षमता विकास अन्तर्गत 1,82,34,000 रुपैयाँ विनियोजन भएको थियो। यो रकमबाट एकीकृत सहरी विकास योजना निर्माण, टोल बस्ती संगठनहरूको संस्थागत क्षमता विकास, सहरी सुशासन विकास, विभिन्न युवा क्लब आदिमा खर्च गरिएको छ। खेलकुदतर्फ 74,75,000 रुपैयाँ विनियोजन गरी धनकुटा नगर कप, रङ्गशाला पुनर्निर्माण, राष्ट्रपति कप, भीमनारायण कप, रामनवमी अन्तर्राष्ट्रिय कप सहित विभिन्न प्रतियोगितालाई सहयोग गरिएको छ। त्यस्तै विभिन्न स्थानका खेल मैदानको स्तरोन्नति सहित खेलकुद सामग्री समेत प्रदान गरिएको छ। सूचना प्रविधिको लागि नगरपालिकाले यो वर्ष 88,22,000 रुपैयाँ विनियोजन गरेको थियो। यो रकम सफ्टवेयर खरिद, सीसी क्यामेरा जडान, डिजिटल हाजिरी तथा बाँदर व्यवस्थापन कार्यको लागि खर्च गरिएको थियो। वडा नम्बर 6 सँगको सहकार्यमा गरिएको बाँदर नियन्त्रण कार्यक्रम नमुना कार्यक्रम समेत हो। नगरपालिकाले वातावरण व्यवस्थापन तथा विपद व्यवस्थापनतर्फ कुल 23 वटा योजनाहरूमा 56,65,000 बजेट विनियोजन गरेको थियो। यो रकम विभिन्न स्थानमा भू संरक्षण सहित विपद व्यवस्थापनमा खर्च गरिएको छ। नगरपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भएको थियो।
हामी आइसकेपछि भनेको अब हामीले यस धनकुटा नगरपालिकाले जति पनि योजनाका कामहरू वडा वडामा चाहिँ हाम्रा कामहरू भए हैन। र त्यसो त जनताहरूले अब चाहेको जुन खालको योजनाहरू गाउँमा पाउनु भएको थियो त्यसमा सहभागिता चाहिँ जनताहरूको उत्साहित ढङ्गले नै भएको हामीले पाएका छौँ। विकास निर्माणका काममा त उत्साहित नहुने त कुरै भएन, जनताहरूलाई आवश्यकता छन् हैन। आवश्यकता परिपूर्ति हुन्छ भने जनता उत्साहित नहुने त कुरै भएन, जनता उत्साहित नै हुनुहुन्थ्यो।
अब त्यस्तो हामीलाई योजना दिइरहँदाखेरि त्यस्तो समस्या र कसैबाट अब्जस अथवा हाम्रो जिम्मामा काम आएन भन्ने गुनासा चाहिँ हामी कहाँ आएनन्, खासै आएनन्। र उहाँहरू आफैले स्वतःस्फूर्त समिति बनाएर आउनुभयो। उहाँहरूले 10% जम्मा गर्नुपर्ने रकमहरू पनि सबैले गर्नुभयो र समयमै काम पनि भनिहालेँ मैले 75% काम चाहिँ हामीले असारको अन्तिमतिरसम्म काम गरेको देख्न पर्थ्यो पहिलेबाट, तर हामीले लगभग जेठ 15मा काम सम्पन्न गर्ने है भनेर जुन एउटा निर्णय गऱ्यौँ त्यो निर्णयभित्र धेरै काम भए।
धनकुटा नगरपालिकाले यी बाहेक अन्य धेरै उदाहरणीय काम गरेको छ। नगर क्षेत्रभित्रका बस्तीको लागि सोलर प्यानल र फुसको छानो विस्थापित अभियान, सुधारिएको चुलो वितरण अर्को नमुना काम हो। यस अन्तर्गत 105 विपन्न परिवारलाई टिनको छानो, 134 परिवारलाई सुधारिएको चुलो र 196 परिवारलाई सोलर वितरण गरिएको छ। नगरको पार्श्वचित्र तयारी, एकीकृत सहरी विकास योजना तयारी, 10वटै वडा कार्यालयहरू स्थापना गरी सेवा सञ्चालन तथा अनलाइनबाटै व्यक्तिगत घटना दर्ता समेत सुरु गरेको छ। यसैगरी सहरी सुशासन तथा व्यवस्थापनमा प्रभावकारिता ल्याउनका लागि नगर प्रहरी संरचनाको संस्थागत विकासको लागि नगरपालिकाले नगर प्रहरी भर्ना गरी सेवा प्रवाह समेत सुरु गरेको छ। यो नगरपालिकाले सुरु गरेको अर्को नमुना काम हो। देशकै राम्रा र उत्कृष्ट ठहरिएका नगर तथा उपमहानगरपालिकाले यो कार्य गराउन नसकिरहेको अवस्थामा धनकुटाले भने पहिलो वर्ष नै यो कार्यको थालनी गरेको हो। नगरपालिकाको मुख्य आधार भनेको कृषि र पर्यटन नै हो। जहाँ लगानी त्यहाँ आम्दानी भने झैँ रोजगारमूलक र जीविकोपार्जनमा सहयोगी क्षेत्रलाई नै प्राथमिकतामा राखेको प्रमुख चिन्तन तामाङ बताउनुहुन्छ।
हाम्रो पहिलो वर्ष एउटा सुगमताका साथ बित्यो भन्नुपर्छ र खास गरिकन जनतालाई र जनताले अनुभूत हुने खालका कामहरू गर्नुपर्छ भनेर हामी लाग्यौँ र जनताहरूको एउटा नगरपालिकामा आइसकेपछि, जनप्रतिनिधि आइसकेपछि होइन, आवश्यकताहरू, उनीहरूको चाहनाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर हामी लाग्यौँ र जनताहरूको असन्तुष्टिलाई चाहिँ हामीले केही कमी गऱ्यौँ, अर्थात् नगरपालिकाप्रतिको एउटा सकारात्मक धारणा बनाउन हामीले कोसिस गऱ्यौँ र जहाँसम्म मलाई लाग्छ जनताहरू खुसी नै छन्। र हामीले पहिलो वर्ष खास गरिकन पूर्वाधार, पर्यटन, शिक्षा र कृषिलाई प्राथमिकतामा राखेर अगाडि बढ्यौँ र ग्रामीण क्षेत्रमा हामीले कृषिलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भनेर कार्यक्रमहरू अगाडि बढायौँ र जहाँ पूर्वाधारहरू बनेका छन्, जहाँका यो आधारभूत आवश्यकताहरू पूर्ति भएका छन्, ती ठाउँहरूमा चाहिँ पर्यटनलाई आकर्षण गर्नुपर्छ भनेर हामीले 3-4वटा पार्कहरू बनायौँ, फुलबारीहरू बनाएका छौँ र त्यसपछि भ्यू टावर बनाएका छौँ।
धनकुटा नगरपालिकाले समृद्धि र आर्थिक विकासका लागि सडक, कृषि, पशुको क्षेत्रमा गरेको कार्य प्रशंसायोग्य छन्। पहिलो वर्षमा गरेका कार्यलाई निरन्तरता दिन नगरपालिकाले आम्दानीको थप दिगो स्रोतको पहिचान गर्दै समृद्धिको बाटोमा लम्कन योजना बनाएको छ। पर्यटन क्षेत्रको एकीकृत विकास र प्रवर्धन भए मात्र पनि आर्थिक समृद्धि एवं समुन्नतिबाट रोजगार, व्यावसायिक प्रगति र जीविकोपार्जनको अवसर सृजना हुने निश्चित छ। धनकुटा नगरपालिका भित्रका सम्भावनालाई जीवित पार्दै भौतिक पूर्वाधार, कृषि र पर्यटनको क्षेत्रमा विकास गर्न सके यो नगरपालिका देशकै उत्कृष्ट नगर बन्नेमा विमति छैन।